अब।
भो त अब, भो त अब।
भो त अब।
अन्त सम्पूर्ण भगवान रूपी दर्शकवृन्दलाई मेरो चाहिँ झक्कास पाराले नमस्कार अनि सलाम छ क्या त। अनि म चाहिँ छ नि त अन्त भो त अबको डाँडा गरी परे क्या त। हजुरहरूले चाहिँ यो प्रेरणा इन्टरटेनमेन्टको भो त अब भन्ने टेलिसिरियललाई एकदमै जसरी हजुरहरू हरेक दिन खाना खानुहुन्छ नि, त्यसै गरी हरेक हप्ता यसलाई चाहिँ माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि यसलाई हेरेर आफ्नै कथा अनि आफ्नै व्यथा सम्झेर हेरेर यसलाई अझ राम्रो, अझ रोचक, अझ घोचक बनाउनको लागि के गर्नुपर्छ, हजुरहरूको सल्लाह सुझाव नै यो टेलिसिरियल भो त अबको मार्गनिर्देशन हुनेछ। प्लिज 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 प्रेरणा इन्टरटेनमेन्टको भो त अब please don't forget to watch.
पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफो लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल, जताततै फेल।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब।
भो त अब।
है चक्रे, कहाँ जान लाग्छ त? जहिले पनि लहर लहर हिँड्नुपर्छ तँलाई।
अब आएपछि त लहर लहर गाउँ मात्र डुल्ने मान्छे म। यो दसैँको बेला झन् डुल्दिनँ होला त अनि त्यताबाट उ गर्नलाई। अनि तिमी चाहिँ लुगा सुगा पनि नयाँ लाएर झोला सोला पनि भिरेर कहाँ हिँडेको नि?
जान लाग्यो नि मामा घर, खुरुक्क नयाँ लुगा ला जमी मामा घर।
अब यहीँ छ नि मामा घर, यता गयो नि मामा घर छ, उता गयो नि मामा घरको भन्दा राम्रो मान मनी त पाइन्छ। मामा घरमा त जहिले गयो नि मान सम्मान गरिहाल्छन् नि, किन जानु पर्यो बेलाको बेला मामा घर?
80 वर्ष 84 वर्षको हजुरबा हजुरआमा हुनुहुन्छ, आशीर्वाद थाप्नु परेन? वर्ष दिनमा एकचोटि आउने चाड हो, जानु पऱ्यो नि तँलाई।
अनि त्यताबाट उ गर्नलाई अब मामा घरमा टिका लाउन जान लागेको मान्छे, दसैँमा हिन्डुल गर्ने मान्छे त यसो निधारमा रातो टिका भने कम सुहाउँछ। जाऊ भित्र गएर राता टिका लाऊ अनि जाऊ।
रातो टिका त दसैँको टिकाको दिन लगाइहाल्यो, अब त मामा घरमा गएर पो लाउने मैले, थाहा छैन?
हेर न बुद्धि, हेर न बुद्धि, बाटोमा यसो हिन्डुल गरेर अरूले देख्दा नि राम्रो हुन्छ। निधारमा राता टिका जमाना भने जाऊ गुरुका जिद्दी गर्ने होइन, अरूले देख्न नि राम्रो हुन्छ।
ए
रित्तो ढोका लाएर जाऊ है, मैले भनिदिएको छु।
ल बुढो मान्छे त ढोका सोका लाएर पो कता जानु आँट्या छ, यहाँ आफू यहाँ टिका लाउन आइरहेको छु।
तँलाई यस बेला आउने हो त? कति बेला भयो अहिले? छिटो आउनु परेन? ल आइज, म दुई चारवटा टिका लगाइदिन्छु। उहाँ मलाई चाहिँ स्याउलो गाड्न हतार भएछ। लु बस, लु बस। आयु द्रोण सते श्री आमा दशरथे, तिम्रो सद्बुद्धि आओस्, कुबुद्धि नलाओस्। श्री पशुपतिनाथले तिमीलाई कल्याण गरून्, दुर्गा भगवान्ले चाहिँ रक्षा गरून्। अलि राम्रो थाहा न,
हस् बुढो मान्छे,
झोला थाहा भनेको मैले निद्रा थाहा भनेको। अनि तिम्रो बाउको गोफले को बाउ चाहिँ छ नि तालु, बाउ तालु जस्तो चाहिँ नहोस् है।
हस् बुढो मान्छे।
अनि ल फुल लगाइदिन्छु म है। ल अनि तिमीलाई मैले दक्षिणा पनि दिनु पऱ्यो है। ल तिमीलाई दक्षिणा। ओहो पैसा त धेरै दिएको छ त, कति कमायो? हजारै कमायो के हो?
हजारले कहाँ मान्छ बुढो मान्छे, 400-500 भइसक्यो नि। आफूलाई त गर्नै आउँदैन।
ल ल ल ल ल ल राम्रै गरेछु गोफले त हो।
सोना पनि आइपुग्यो। अघि मलाई भनेको थियो भने सँगै आउँदा भइहाल्थ्यो नि।
अँ, तँलाईमा सबै गाउँ भ्याउनुलाई हतार हुन्छ, तेरो जस्तो हो र काम नहुनुलाई। घरको सब धन्दा सकेर आएको म।
धन्दा सकेर आएको पो भन्छ। ल गुरुङ दाई, मलाई अलिक हतार छ, म त लागेँ अब।
ल ल ल ल ल ल सोना तिमी पनि बस। अनि कति ढिलो आयो त?
ए, म मामाको घरतिर निस्केर आएको नि अङ्कल, त्यही भएर ढिलो भयो।
ल ल बस बस। मलाई नि उहाँ बाख्रालाई स्याउला गाड्नलाई हतार छ।
ए
जयन्ती मङ्गला काली तिमी त गोरी नक्कली मोरी, तिमी चाहिँ अब राम्रो ज्वाइँ पाओस्, श्रीमान पाओस् होइन। अनि छोराछोरीलाई डाँडा काँडा ढाकुन्, श्री दुर्गा भगवान्ले भवानीले रक्षा गरून्। खै मैले त योभन्दा राम्रो आशिष त फेरि अङ्ग्रेजी पढेकै के हो, मैले यो भन्नु त जान्दैन हेर, फेरि नराम्रो नसुन्दै फेरि है।
अँ अङ्कल पनि अनि आशीर्वाद दिँदा पनि अहिलेको जमानामा छोराछोरीले चाहिँ डाँडा काँडा ढाकोस् भन्छ नि त।
ल ल ल अब ढाक्नु पऱ्यो नि त अब। ल ल ल अनि तिमीलाई चाहिँ अब दक्षिणा त अब कति दिउँदा नानी, अब यो गाउँलाई पुऱ्याउनु पऱ्यो। ल।
हेलो डाँडा दाजु।
ए
ओहो, बाबुराजा सर आउनुभएछ। दाजु, ए दाजु, यहाँ बाबुराजा आउनुभएछ, टिका लाउँदै गर्नु, मेरो त काम छ, म त हिँडेँ।
नमस्कार छ है बा। होइन, एकछिन टिका लगाइदिएर जानुभयो हुन्थ्यो नि।
होइन बाबुराजा, बस्दै गर्नु, दाइ हुनुहुन्छ भित्र, म चाहिँ अहिले काम छ, म निक्लेँ है बाबुराजा।
ल
ल।
ठिकै छ नि त।
अन्त मलाई अर्डर गरेर तेरो चाहिँ कहाँको सवारी हो सोमराज?
ए दाजु नमस्कार।
है अन्त गइ पो हाल्यो त त्यो त।
होइन हौ डाँडा दाजु, टिका लगाउनु आइरहेको छु म।
ओहो बाबु राजा बाबु नमस्कार है, नमस्कार। आमामामामा अन्त कसैले पात सहित आउनु भएछ त, अन्त बसौँ न हो।
अब के गर्नु, दसैँ हो, अब दसैँमा ठुलो बडाको आशीर्वाद लिनुलाई अब खाली हात त के आउनु पऱ्यो दाजु।
अब संस्कार सभ्यता त अन्त मान्नै पर्छ नि, बसौँ क्या त, बसौँ।
ल ठिक छ दाजु, ठिक छ।
अन्त हतार के कतिको छ? हतार नभए बात मारौँ, हतार भए म टिको लगाइदिइहाल्छु क्या त।
अब डाँडा दाजु थाहा छ मेरो काम कति हतार भन्ने कुरा त अब सधैँ हतारै हतार छ, ल्याइदिनुहोस् त।
आमामा अहिले राखौँ न, म टिकाको लिएर आउँछु क्या त।
हस् ल, अलिक चाँडो गर्नुहोस् ल।
आमामामामामा अन्त रेडी छ नि त हो। अन्त सुरु गरौँ बाबु राजा।
ठिक छ ठिक छ, टाइम अलिक छैन होइन। ल डाँडा दाजु, आशीर्वाद चाहिँ खतरा ल।
अन्त आयु द्रोण सुते, बिहान सबेरै उठे क्या त, राम्रो राम्रो काम गरे, नराम्रो काम गरे तिम्रो बङ्गारा झरे क्या त।
होइन हौ डाँडा घरे यस्तो पनि आशीर्वाद हुन्छ? तपाईँले के आशीर्वाद दिनुभयो यो?
अन्त मिलाएर दिँदैछु क्या त। दलाली नगरेस्, मेहनत गरेस्, परिश्रमको फल खाएस्, भ्रष्टाचार र घुसखोरी गरेमा साह्रै नै दुःख पाएस्।
तपाईँले के गर्नुभयो यो? यस्तो पनि आशीर्वाद हुन्छ? हट, मलाई परेन, ल बसेर हिँड्नुहोस्।
अब आमामामामाम, के साह्रो प्रेसर आयो हो तपाईँको त बाबु राजा। यसरी प्रेसर आयो भयो भने त कसरी चल्छ हो जीवन? ल ल बसौँ कि अब चाहिँ म भयङ्कर राम्रो आशीर्वाद दिन्छु क्या त। अरे यो कोसेली त मलाई ल्याइदिएको होइन भनेको।
अब आशीर्वाद राम्रो दिए पो यो ल फलफुल खाऊ भन्नु। अब आशीर्वाद दिएको हो कि त्यो श्रापेको हो? ल भयो परेको छैन।
आमामामामामा, अन्त के साह्रो लेङ मान्छे हो। अब यस्ता भ्रष्टाचारी, कमिसन खोर, यस्ता दलाललाई कसले राम्रो आशीर्वाद दिइरहन्छ हो? यस्ताको फलफुल पनि खानु परेको छैन। यस्ताको फलफुल खायो भने छ नि त म पनि भ्रष्टाचार गरे बराबर, भ्रष्टाचारी बराबर हुन्छु हो। राम्रो काम केही गर्नु छैन हो। पिच गरेको 2-3 महिनामै त्यो कोदाको रोटी तावाबाट पक्लक्क निस्किन्छ नि, त्यस्तै निस्किन्छ। यस्ता नराम्रो काम गर्ने मान्छे त मेरो घरमा किन टिका लाउन आइरहेको हो? बरु आफै लाउनु पर्छ कि के हो टिको?
वर्षमा एकचोटि आउने चाड, झन् गाउँको मान्ने गुन्ने भनेर डाँडा घरेकोमा गएको त होइन। डाँडा घरेले त यो बाबुराज त देखिसक्दै त के भयो यस्तो?
भो त अब, भो त अब, भो त अब।
हेर न कति राम्रो राम्रो फोटो आएछ, हेर त है।
वाउ, सुपर्ब छ दिदी, एकदमै।
देखिस् नि, दिदी कसको हो नि आखिरमा, तेरै त हो।
ओहो मखमली नानी, के छ हाल खबर?
ठिकै छ नि बाजे। अनि तपाईँको के छ नि, कताबाट आउनुभयो त नि बाजे?
मेरो पनि एकदम ठिक छ नानी, हजुरको कृपाले
हो नि बाजे। अनि सन्चै हुनुहुन्छ त बाजे?
एकदम सन्चै छु। अनि के छ नि हाम्रो भुइँ पुतली नानीको हाल खबर?
मेरो पनि एकदम ठिक छ लमी बाजे। अहो, लमी बाजेलाई मैले एकचोटि भनेको थिएँ, हजुरबाट त्यो काम चाहिँ होला जस्तो छ लागेन हो मलाई त।
त्यो काम हुन्छ नानी, केटो अलि हुने खानी पर्यो, त्यसलाई गलाउन अलि गाह्रो पर्ला जस्तो छ नानी।
होइन, को केटो, कसको कुरा गरेको, के गलाउने कुरा गरेको? हँ, के कुरा भने हो यसरी कुरा कुरा भनेको सुन्छु अघिदेखि।
होइन नानी, त्यो चक्रे र गोफ्ले छन् नि, तिनीहरूलाई एउटा काम लाउनु पर्ने थियो। अनि तिनीहरूलाई त्यही काम लाउनको लागि तिनीहरूलाई गलाउन साह्रै गाह्रो पर्यो के नानी। है भुइँ पुतली
अँ हो हो।
ए कुरो त्यसो चाहिँ हो।
नानी, ज्यादै तिर्खा लाग्यो मलाई, प्यास लाग्यो, चिसो फ्रिजको पानी ल्याउनु बा, जाऊ।
ल बस्दै गर्नुहोस् है, म लिएर आउँछु।
चिन्ता नगर, केटो एकदम हुने खाने छ, तिम्रो काम जसरी भए पनि म मिलाउँछु है।
ल लमी बाजे लिनुहोस् पानी।
हस्, फ्रिजकै हो नि नानी।
फ्रिजकै हो नि।
ए बुढो मान्छे त यतै पो हिँडिरहनु भारे छ त, ससुराली नगएको अनि त्यता उ गर्नलाई
के भन्छ यो? किन
अब किन भनेर झर्को फर्को गर्छन्। यत्रो हिन्दूहरूको महान चाड दसैँमा आशीर्वाद थाप्न जान पर्दैन त?
गइकन आएको? यी हातमा देखेन, यी टिका लगाएको।
ए ल त्यसो भए हामीलाई पनि आशीर्वाद दिन पर्यो नि त।
दुर्गा भवानीको प्रसाद दिएर चाहिँ आशीर्वाद दिनु परेन? यो दो बाटोमा आएर चाहिँ टिका थाप्न मिल्छ?
ए त्यसको लागि त तपाईँले चिन्तै नलिनुहोस् न, हामी ठाउँको ठाउँ अन्तरु मन्तरु जन्तरु छु गरेर यी नवदुर्गा भवानीको प्रसाद ठिक पार्छौँ कि। ल लगाइदिनुहोस्, आशीर्वाद दिनुहोस् त।
हेर यो चण्डाला हो। ओहो,
चण्डाल भए नि नभए नि नवदुर्गा भवानीको प्रसाद जहाँ लगाइदिए नि के भयो त?
ल ल ल ल ल ल,
अब सबैको घर घर जान त भ्याउन पर्यो नि।
ल चक्रेको चाहिँ यो नवदुर्गा भवानीले चाहिँ रक्षा गरून्, तिम्रो सद्बुद्धि लाओस् है। ल ल म फुल पनि लगाइदिएँ। ल ठुलो मान्छे भएस् फेरि, यो धेरै चकचक नगर्ने नि फेरि।
बुढो मान्छेले मलाई पनि फेरि आशीर्वाद दिनुपर्छ। अब
के भन्छ यो तँलाई अघि नै लाग्यो होइन?
अघि तपाईँले सबै कुरा भन्नुभयो, ठुलो मान्छे बन्नु भनेर भन्नै भएको छैन। अनि
खै ल ल
ठुलो मान्छे भन्नै बिर्सिनु भएको छ।
ल तँलाई पनि ठुलो मान्छे होस्, यो मेरो दोस्रो किस्ताको आशीर्वाद है। ल ल ल तँलाई डाका हो,
बुढो मान्छे तपाईँले दोस्रो किस्ताको आशीर्वाद दिएपछि त अनि दक्षिणा पनि दोस्रो किस्ता परेन त दिन।
हेर हेर यो डाका हो। के हो लमी बाजे, खुब हाँसिलो अनुहार देख्नु भएको छ त आज त।
लमी बाजे, लमी बाजे भन्छन् मलाई।
लु भो अरूको जोडो मिलाउँछ तपाईँलाई।
हेर न हेर ख्यासीको मुखसिर लागिसक्यो, अनि यसो अरूको जोडा मिलाउनु पाइन्छ कि भनेर हिँडेको, बरु कतै यसो हजुरकोतिर पनि जोडा मिलाउने कोही छैनन्? जोडा मिलाउनु छन् भने मलाई सम्झिनुहोस् के गुरुङ दाई, हजुरको कृपाले।
भो त अब मङ्सिर लाग्यो, धान राम्रोसँग भित्राउन पाइन्छ कि भनेर रमायो होला भनेको त के पाराको मान्छे रहेछ। ल म गएँ।
ए गुरुङ दाई, एक प्रकारको समाजसेवी हो गुरुङ दाई, एक प्रकारको समाजसेवी हो।
ल ल ल ल राम्रो।
भो त अब।
कहाँ जाने कुरा गर्छ, यहीँ बस्ने हो। मान्छे जो जो आउँछ त्यहीसँग आशीर्वाद थाप्ने हो, यहाँ बस्ने हो, थाप्ने हो। कहाँ हिँडेर तारलाई चाहिँ यो घोडा दुहिहाल्छ नि।
तँ चाहिँ यो मिला, म चाहिँ पैसा मिलाउँछु ल।
ल गनौ गनौ।
तेरो पनि गनौ न पैसा,
आहा, मेरो त यो दसैँभरि ब्याङ्क बन्द छ बाबु। यो ब्याङ्क त पूर्णिया भोलिपल्ट खोल्ने हो, बरु तेरो पैसा गन्न सघाइदिन्छु म। ल यहाँ राख।
चोर्नु चाहिँ नचोर्ने फेरि।
तँ जस्ताको पैसा चोर्छु होला त, अनि त्यता उ गर्नलाई पुगेन भने गन्दै जाँदा 100 पुग्ने ठाउँमा 10-20 रुपियाँ पुगेन भने थपेर दिन्छु नि बरु।
हस्,
ल खन्याएर गनाउ न, यसरी खन्याएर गनाउ। सयल न गन्न पो म गनिदिइहाल्छु नि। म त ठुला ठुला नोट टिप्ने हो, हाम्रो लागि ठुला भनेको यही हो नि। अब घुस खाने, भ्रष्टाचार गर्ने, अत्याचार गर्नेहरूलाई पो यो केही पनि होइन त। ला यो तँ राख, पैसा त थुप्रो बटुलिसकेछ। ले म राखौँ?
मलाई चाहिन्छ अनि।
ल ल चाहिँदैन मलाई। 480 हो है। अब म तँलाई 20 रुपियाँ थपेर 500 बनाइदिन्छु। ल राख,
हस्,
अन्त मिठो मिठो खाने चाड दसैँ, राम्रो राम्रो लाउने चाड दसैँ।
थप्नै परेन नि, हाम्रो आम्दानीको स्रोत अर्को पनि फेला परिगयो नि।
म यहाँ राख्छु ल।
ल आउनु बुढो मान्छे आउनु, हामीलाई यहाँ अब आशीर्वाद दिनु पर्यो नि।
बुढो मान्छे, अब हामीलाई तपाईँले आशीर्वाद दिन पर्यो।
आमामामामामा, अन्त यो गिट्ठा भ्याकुरहरूको के चाहिँ चर्तिकाला हो के? दो बाटोमा बसेर के चाहिँ गरेको हो तिमीहरूले?
के गरिरहेछ पो भन्छ।
अनि देख्दा देख्दा के सोधिरहने, यहाँ नवदुर्गा भवानीको प्रसाद लाएर आशिक थाप्न पर्छ नि।
आमामामा, केटाहरूले आइडिया चाहिँ लिएर आएको हो क्या त। ल ठिकै छ होइन त। अब दो बाटोमै भए पनि म तिमीहरूलाई टिका लगाइदिन्छु होइन, आफूले सकेको आशीर्वाद दिन्छु ल। अन्त दुर्गा भवानीले चाहिँ रक्षा गरून् ल तेरो पनि, अनि तेरो पनि दुर्गा भवानीले रक्षा गरून् क्या त।
अनि दुर्गा भवानीले मात्र, अनि अरू मन्दिरा शान्ति लक्ष्मीहरूले चाहिँ रक्षा नगरून्।
अन्त तेरो बाजे सबैले रक्षा गरून् हो, सबैले कुरो बुझ्न क्या त। मलाई सबै भन्न आउँदैन क्या त। म अब मेरो भाइ चाहिँ लमी बाजे हो है, उसलाई चाहिँ सबै आउँछ होइन। म लमी बाजे चाहिँ होइन कि मलाई आउँदैन। सबैले तँलाई रक्षा गरून् होइन। अन्त पशुपतिनाथ दाइना हुन् होइन। अनि तिमीहरू एकदमै ज्ञानी हुनु, भद्र हुनु, सज्जन हुनु, शान्त हुनु होइन, असल मान्छे बन्नु। तर मसित चाहिँ न्यु खोज्ने होइन ल। मसित न्यु खोज्ने भनेको थाहा छ नि के हुन्छ होइन। ल ल ठिक छ। अब टिका लगाएपछि दक्षिणा पनि दिनुपर्छ कि लिनुपर्छ हो?
त्यो त ठुला बडाबाट आशीर्वाद लिने, अनि अब दक्षिणा सक्षिणा पनि लिने।
अघि गुरुङ दाइले पनि दिएको छ मलाई त दुईचोटि, ए एकचोटि त दिएन पो त है।
आमा,
अनि
अन्त गुरुङ दाई त धेरै पैसा भएको मान्छे हो नि त, उसले त दिइहाल्छ नि त। ल मसँग चाहिँ यति छ, तिमीहरू दुईजना यति लिनु ल। अन्त के हो गर्छ, पैसा हो टोक्दैन क्या त।
यहाँ के यस्तो सिङ भएको छ, अनि अर्को हिमाल सिमाल भएको भइदियो भए झ्याप्पै छ।
अब हिमाल सिमाल भएको अर्को दसैँमा ल, अहिले चाहिँ यति छ क्या त। ल टिको लाउँदा लाउँदा पैसा सकिसक्यो। ल ल्याउँ भाइ, ल ल्याउँ, ल है त, ल है त।
हस् बुढो मान्छे।
ह्याप्पी दसैँ छ क्या त सोमबारलाई ल त।
हस् बुढो मान्छे,
आमामामामा।
चक्रे अब त्यो छड्के दन छैन, त्यसकोमा जाउँ,
म त छड्के डन्कोमा त ज्यान गए पनि जान्न, गोडा दुवारे कोही हिँड्छ यहाँ बाटा जो आउँछ त्यहीसँग आशीर्वाद थाप्ने हो बाबु। म छड्के डनसँग कसै कहीँ जान्न।
अलिकति भए पनि थपिन्छ नि, जाउँ न जाउँ।
आहा, लोभले लाभ लाभले विलाप भन्छ नि, त्यस्तै भयो भने आहा म त जान्न, तँ जाने भए जा।
ल तँ बस्दै गर, म गएर आउँछु नि त।
ल छिटो गरेर आइज, म त यहीँ भयो नि, भरे बेलुका घाम नअस्ताउन्जेलसम्म त घर जाने कुरै आउँदैन नि। अब
ल म गएर आउँछु,
टिका थाप्न हुने कोही पाहुना पाता आयो भने पनि थाप्ने हो म त।
अलिकति भए पनि थपिन्छ। ल म गएँ ल।
ल जा जा, धेरै दियो भने भाइ लाउनु पर्छ।
हस् ल, हस् हस् हस्।
ल जा जा।
छड्के डन कहिल्यै नआउने मान्छे आज कसरी आइपुगिस्? आवाज ननिकाली भन्।
आवाज ननिकाली भन् पो भन्छ।
ए निकालेर भन्।
अनि दसैँको बेलामा आशीर्वाद थाप्नु आएको नि तपाईँकोमा।
टिका लाउने हो नि त, डनको हातबाट टिका लाउने भइस् त। ठुलो मान्छे बनेस्, छड्के डनलाई जहिले पनि ठुलो मान्छे बनेस्, भनेको मानेस्, छड्के डनले जे जे भन्छ त्यो कुरा गरेस्। ने पैसो लिन्छस् कि लिन्नस्? पैसा लिनै खोज्यो।
अनि दक्षिणा त दिनु परेन त, अनि आशीर्वाद दिएपछि
अब यत्रो पैसा छ, यत्रो त के दिनु? खुल्ला छ तँसँग?
छ छ छ।
हेर त हेर होला, कति छ?
चक्रेले 500 छ भनेको थियो अघि गन्दा।
हो ल ठिक छ। यो छड्के डनको घरमा अहिलेसम्म टिका लाउन आउने आँट कसैले गरेनन्, तँ पहिलो मान्छे होस्। तँलाई खुसी नबनाएर कसलाई खुसी बनाउनु भन् त, होइन?
आमा, पहिलोचोटि म मात्रै आएको रहेछु टिका लाउन। आज त धेरै दिन्छ क्यारे, 500 दिन्छ कि क्या हो?
खुल्ला छ नि, पुरा 500 छ नि, मैले गनिनँ है। ल ल समा टिका लगाएको दक्षिणा।
अनि त्यो साटेको चाहिँ खोइ त अनि?
छड्के डन के भनिस् फेरि भन्।
फेरि एकचोटि भन् पो भन्छ है।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब,